डाक्टर लेखजङ थापा।
रुपन्देही 3 को उपचुनावमा रविका शक्तिशाली नेता डाक्टर लेखजङ थापा बने नयाँ उम्मेद्वार। रुपन्देहीमा कांग्रेस एमालेको किल्ला भत्काउँदै रास्वपाको कब्जा। दुई तिहाई सरकार आत्तियो, थरर डरले काम्दै कांग्रेस एमाले पार्टीमा गयो शक्तिशाली भूकम्प। ओली देउबादेखि गगन थापा समेत सबै आत्तिए, सबैको सातो जान थाल्यो। दर्शकमान बाबु नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रुपन्देही उपचुनावमा रविका शक्तिशाली नेता लेखजङ थापा नयाँ उम्मेद्वार बनेको र रुपन्देहीमा कांग्रेस एमालेको किल्ला भत्काउँदै रास्वपाले कब्जा गर्न थालेको र दुई तिहाईको सरकार आत्तिएको र रवि लामिछानेले कारागारबाटै आफ्नो पार्टी चलाएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टी बनाएको सिस्टमलाई स्वीकारेर जान उम्मेद्वारका आकांक्षीहरूलाई सुझाव समेत दिएका छन् भने पार्टीका तर्फबाट आधारित उम्मेद्वार घोषणा गर्नुअघि रविलाई भेट्न उम्मेद्वारका 9 जना आकांक्षीहरू आइतबार ललितपुर स्थित नक्खु कारागार समेत गएका थिए। सामूहिक रूपमा भेट्न खोजेका उनीहरूले प्रशासनले एक पटक दुई दुई जनालाई मात्र भेट्न अनुमति दिएको थियो भने रविलाई सँगै भेटेर बाहिरिएका आकांक्षीहरू पार्थिवेन्द्र उपाध्याय र सुलभ खरेलले पार्टीले बनाएको सिस्टमलाई मानेर जान सुझाव समेत दिएको पनि बताएका थिए। रविजीले तपाईँहरू सबैजनालाई क्षमतावान हुनुहुन्छ भन्नुभएको छ। पार्टीले उम्मेद्वार छनौट पद्धति बनाएको छ, त्यसलाई फलो गरेर जानुहोस्। सिस्टमबाट 9 जना मध्ये यो निर्वाचित भए पनि उम्मेद्वारलाई निर्वाचनमा पुनः सहयोग गर्नुहोस्। तपाईँहरू उपनिर्वाचनमा मात्र होइन, 2084मा सँगै मिलेर जानुहोस्, त्यति बेलासम्म सबैको व्यवस्था हुँदै जान्छ भन्दै यति बेला उहाँहरूले पनि यति बेला कारागारबाटै रविले प्रश्नसँग बताउनु भएको छ भने जवाफमा उपाध्याय र खरेलले पार्टीलाई बनाएको सिस्टम मानेर जान हामीले कुनै पनि अप्ठ्यारो छैन, जो जितेर आए पनि उसलाई पूर्ण सहयोग रहनेछ भनेर आफूले भनेको जिकिर समेत गरेका छन् भने उम्मेद्वार घोषणा कार्यक्रममा आजै काठमाडौँ मात्रै भएकाले सभापतिलाई भेटाउन भनेर गएको उनीहरूले स्पष्ट पारेका छन् भने लुम्बिनी प्रदेश इन्चार्ज तथा सहमहामन्त्री विपिन आचार्यले मध्यस्थता गर्न र सहमतिमा उम्मेद्वार छनौटका लागि रविलाई भेट्न नगएको पनि दावी गरेका छन् भने उहाँहरू रूपन्देहीको काठमाडौँ आएको बेला सामूहिक भेटाउन भनेर भेटेका हुन्। उम्मेद्वारका आकांक्षीहरू भन्दा पहिला पार्टीका तर्फबाट मैले पनि भेट गरेको थियो भन्दै उहाँले प्रश्नसँग बताउनु भएको छ। त्यस्तै रुपन्देही 3 को उपनिर्वाचनमा कांग्रेस एमालेको किल्ला भत्काउँदै रास्वपाले झण्डा समेत गाड्ने भएको बताएको छ भने रास्वपा कार्यकर्ताहरू यति बेला बागजै गर्दै र कांग्रेस एमालेको कार्यकर्ताहरूको यति बेला सातो नै खाने गरेको पनि बताएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको समेत बताएको छ भने पार्टी सचिवालय बैठकले 9 जना आकांक्षी मध्ये थापालाई उम्मेद्वार गर्ने घोषणा समेत गरेको भने जिल्ला कारागारमा रहेका रवि लामिछानेको आदेशमा यो सबै हुन पुगेको पनि बताएको छ भने उपनिर्वाचनका लागि थापासहित सुलभ खरेल र ज्ञानु पौडेल, जितबहादुर गुप्ता, मधुप्रसाद अर्याल, पार्थिवेन्द्र उपाध्याय, कुसुम महर्जन, पानकुमारी अग्रवाल र रचना छेत्री आकांक्षी समेत थिए भन्दै बताएको छ भने आकांक्षीहरू मध्येबाट उम्मेद्वार चयन गर्न रास्वपाले 12 भदौ बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्राइमरी इलेक्सन गरेको थियो भने अनलाइन भोटिङ मार्फत सबैभन्दा बढी भोट पाएका व्यक्तिलाई उम्मेद्वार घोषणा गरेको रास्वपाको दावी समेत रहेको बताएको छ भने उनी वरिष्ठ न्युरोलोजिस्ट हुन् भने एमसिएम इन्टरनेसनल मेडिसिन तथा न्युरोलोजीमा एकाडेमीमा समेत उनी कार्यरत समेत थिए भन्दै बताएको छ। हाल उनी नेसनल न्युरो सेन्टर महाराजगञ्ज काठमाडौँका न्युरोलोजी विभाग प्रमुख हुन् भने नेपाल राष्ट्र कोर्टियारमा संस्थापक अध्यक्ष समेत हुन् भन्दै बताएको छ। लेखजङ थापाले अब रास्वपाको किल्ला समेत कांग्रेस एमालेको किल्ला भत्काउँदै रुपन्देही उपनिर्वाचनमा आफ्नो दबदबा बढाउन रास्वपा कार्यकर्ताहरूले यति बेला तीव्र रूपमा अगाडि बढाएको र लेखजङ थापाले अब त्यहाँ किल्ला काट्ने भएको र ओली सरकारको किल्ला भत्काउँदै समेत जाने समेत यति बेला आशंका समेत देखिएको पनि बताइएको छ। त्यसैगरी रुपन्देही उपचुनावमा रविका शक्तिशाली नेता डाक्टर लेखजङ थापा नयाँ उम्मेद्वार बनेपछि रुपन्देही किल्लामा कांग्रेस एमालेको भत्काउँदै रास्वपाको कब्जा हुन थालेको पनि बताइएको छ भने कांग्रेस एमालेका नेताहरू यति बेला आत्तिने गरेको पनि देखिन थालेको छ। दुई तिहाईको सरकार यति बेला थरर काम्न थालेको पनि बताइएको छ भने कांग्रेस एमाले पार्टीमा शक्तिशाली भूकम्प नै जाने गरेको र ओली देउबा समेत गगन थापा पनि आत्तिने गरेको र सबैको सातो जाने थालेको पनि यति बेला प्रष्ट रूपमा बताउन थालिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले ललितपुरको नक्खु कारागारमा रहेका छन् भने रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा कारागारमा बसे पनि उनले रास्वपा भित्रदेखि नै चलाइरहेका छन् भन्दै बताइएको छ भने बुढा नेता तथा ठूला नेताहरूको यति बेला साथ नै जान थालेको पनि बताइएको छ। लामिछाने जेलमै रहेका बेला रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको माहौल तातेको पनि देखिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराको निधन भएपछि रुपन्देही 3 मा कार्तिक 17 गते निर्वाचन हुन लागेको पनि बताइएको छ। रुपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा कांग्रेस एमाले पार्टी कार्यकर्ताहरूले रवि लामिछानेको पार्टी सिद्धाउनका लागि तथा रवि लामिछानेको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई भङ्गभङ्ग पार्न खोजेका बेला कांग्रेस एमाले पार्टी मिलेर यति बेला रवि लामिछानेको सरुवा नक्खु कारागार समेत सरुवा गरेका थिए भने पार्टीकर्ताहरूले यति बेला आतंक मचाउँदै रविका कार्यकर्ताहरू यति बेला आकांक्षीहरू कांग्रेस एमालेको विपक्षमा शक्तिशाली नेता बनेर खडा समेत भइसकेका छन् भने यति बेला रवि लामिछानेको उम्मेद्वारमा डाक्टर लेखजङ थापा समेत उम्मेद्वार नयाँ घोषित समेत भइसकेका छन् भने उपनिर्वाचनमा नजिकै गर्दा रास्वपाबाट आकांक्षीहरूको लाइन समेत रहेको छ भने रास्वपामा 9 जना आकांक्षीहरूले आइतबार नक्खु कारागार पुगेर सभापति लामिछानेलाई भेट समेत गरेका थिए। एकसाथ भेटेका भेटमा रविले एकजना छान्नुपर्ने भएकाले अरूलाई चित्त बुझाउन आग्रह समेत गरेको पाइएको छ भने रविले टिकट नपाउनेहरूलाई नबिस्किन र नचिडिन पनि आग्रह गरेको आकांक्षीहरूमध्ये एक सुलभ खरेलले हामीलाई बताएका छन्। रविले 2084मा पनि नजिकै गएकाले सबैको पालो आउने विश्वासका साथ दिलाएका छन् भने आकांक्षी सबैले सभापति भेटे लगत्तै पार्टी कार्यालय चमतीमा सचिवालय बैठकबाट उम्मेद्वार डाक्टर लेखजङ थापाको नाम टुङ्गो लगाएको पनि बताइएको छ भने रवि कारागारमै रहेका बेला रास्वपाले कार्यवाहक सभापति उपसभापति डोलप्रसाद अर्याल डिपी अर्याललाई ताकेको छ। कार्यवाहक भए पनि रास्वपाका डिपी अर्याल खास चल्दैन। अहिले पनि रविकै इच्छा र निर्देशन अनुसार रास्वपा चल्ने गरेको छ। रुपन्देही निर्वाचनको उपनिर्वाचनमा उम्मेद्वार सहितको रविले कारागारबाटै आफू अनुकूलका निर्णय गराइसकेका छन् भन्दै बताएको छ। यसको उदाहरण लामिछाने भैरवा कारागारमा हुँदा संसदीय दलको बैठक 14 साउनमा त्यही बसेको थियो। बैठक बस्नु अगाडि नेताहरूले रविलाई कारागारमै भेटेर एजेन्डा तय गरेका थिए। रविले दलको बैठक यतै गर्न भनेपछि नेताहरू जहाज चढेर भैरवा पुगेका थिए भने त्यति बेला पनि रुपन्देही 3 लक्षित अभियानमा भैरवामै थियो। सभापतिले नै दलको बैठक यतै गर्नु भनेपछि पार्टी कार्यवाहक सभापतिलाई भन्नुभएको रहेछ। रास्वपाका एक सांसदले हामीलाई भन्नुभएको छ कि हुन त म हाम्रो गत वर्षबाटै दलको बैठक काठमाडौँभन्दा फरक ठाउँमा गर्ने भन्नेमा तय गरेको थियो, तर उहाँ जेल बसेकै ठाउँमा रविकै इच्छा अनुसार बैठक बसेको पनि उहाँले जानकारी दिनुभएको छ भने अहिले पनि सभापतिको परामर्श लिने गरेका छौँ, यो स्वाभाविक पनि हो भन्दै उहाँले प्रश्न रूपमा बताउनु भएको छ भने रास्वपा सहमहामन्त्री सुमना श्रेष्ठ गत चैत 17 गते नै सभापति लामिछानेले आफू पदमा नबस्ने भन्दै राजीनामा बुझाएकी थिइन्, तर 4 वैशाखमा मात्रै उनको राजीनामा पत्रबारे पार्टी केन्द्रीय समितिमा बैठकमा छलफल समेत भएको थियो। त्यसपछि उपसभापति अर्याल र महामन्त्री कविन्द्र बुर्लाकोटीले सभापति लामिछानेसँगै भैरवा कारागार पुगेर छलफल समेत गरेका थिए। छलफलपछि रविले नै सुमनाको राजीनामा स्वीकृत नगर्नु भनेपछि रोकिदिएको थियो भने यस्तै सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री पद नै रविले जोड गरेका थिए। यो कुरा साउन 23 गते बसेको रास्वपा केन्द्रीय समिति बैठकमा उठेको प्रश्नले गरेको थियो भने कार्यवाहक सभापति अर्यालले यो एजेन्डा अगाडि सार्न कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई निर्देशन समेत दिएका थिए, तर बैठकको कानुनी पूर्वनिर्धारित एजेन्डामै नभएको कुरा बैठकमा उठाएको भन्दै अन्य नेताहरूको विरोध गरेपछि भनाभन समेत भएको थियो भने विरोध भएपछि बोहरा सहमहामन्त्री बन्ने कुरा सेलाएको छ। रविका विश्वासिला पात्र बोहराको पदोन्नति नभएपछि नेताहरू अहिले असन्तुष्ट रहेका छन् भने सभापति लामिछानेले यो कुरा जेलबाटै मिलाउन खोजेको आरोप पनि उनीहरूले लगाएको पनि आरोप गरेका छन्। यस्तै गत असोज 1-2 गते प्रज्ञा भवनको राष्ट्रिय भेलामा 2082 वैशाख 25, 26, 27 र 2082 महाधिवेशन गर्ने निर्णय गरिएको थियो भने राष्ट्रिय भेलाको निर्णयलाई असोज 12 गते केन्द्रीय समिति बैठकले चितवनमा गर्ने सहमति गरेको थियो। तर सभापति लामिछाने कारागारमा चलान भएपछि महाधिवेशन रोकिएको छ भने पहिला महाधिवेशन फागुनमा गर्ने निर्णय भए पनि लामिछाने जेलमै रहनुपर्ने र यो पनि सम्भव नहुने रास्वपा नेताहरूले बताउने गरेका छन् भने रास्वपाले सभापति कारागारमा भएकै कारण 15 मङ्सिर 2081मा 44 स्थानमा भएको उपनिर्वाचनमा 36 ठाउँमा मात्रै उम्मेद्वार दिएको थियो भने त्यसबेला सहरी इलाका किर्तिपुरमा पनि उम्मेद्वार उठाउन नसकेको रास्वपाले काठमाडौँ वडा नम्बर 3 16मा मात्रै जितेको थियो भन्दै बताएको छ भने रुपन्देही उपनिर्वाचनको 2079को निर्वाचनमा 11 लाख मत कटाएर देशको चौथो ठूलो दल रास्वपाको 31 जनाले सांसद रहेका थिए भने रास्वपा रूपन्देहीको निर्वाचनमा बाजी मार्ने योजनामा समेत तय गरेको छ भने यसै अगाडि वैशाख 10मा 2080मा भएको उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1बाट स्वर्णिम वाग्ले निर्वाचित भएका थिए भन्दै बताएको छ। यस वर्ष रुपन्देही उपनिर्वाचनको उम्मेद्वार छनौटका लागि पार्टीले साउन 7 गतेदेखि 21 गतेसम्मको समय तोकेको आवेदन मागेको थियो भने आवेदन परेका मध्ये प्रारम्भिक सूचीमा रहेका साउन 22 गते 9 जना नाम सार्वजनिक समेत गरिएको थियो भने त्यसपछि भन्ने विभिन्न चरणमा अन्तर्वार्ता लिएर योग्य उम्मेद्वार छनौट गरेको नेताहरूले बताउँदै गरेका छन् भने।
तर पनि लामिछानेले रुचाएकालाई थापाले उम्मेद्वार बनाएको आरोप समेत लगाएको बताएको छ भने तर कार्यवाहक सभापति अर्याल उम्मेद्वार छनौटमा सभापतिको भूमिका नरहेको बताउँदै आएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पनि टिकापुर घटनामा कारागारमा हुँदै त्यहीँबाट पार्टी चलाउँथे र त्यसबेला उनले श्रीमती रञ्जितालाई अध्यक्ष बनाएका थिए। राजसभाबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको उम्मेद्वार बन्नका लागि पार्थिवेन्द्र उपेन्द्र र अधिकारी सुलभ खमरेल लेखजङ थापा मध्ये लेखजङ थापा अहिले उम्मेद्वार घोषणा भइसकेका छन् भन्दै बताएको छ भने 2079 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उक्त क्षेत्र रिक्त समेत भएको थियो भने राजनीतिक विश्लेषक सुरेन्द्र लाभ रासपालाई सबै घटनाक्रम हेर्दा रविको एकल निर्णयमा चलेको पनि बताउँदै आएका छन्। वैकल्पिक भनिएको शक्तिलाई जेलबाट सञ्चालन गर्नुले व्यक्तिको पेवा जस्तो देखिने उनको भनाइ पनि रहेको छ भने उनी रासपामा दलतन्त्र भन्दा नेतातन्त्र हाबी भएको कुराको स्पष्ट भइसकेको पनि बताउँदै आएका छन्। वैकल्पिक भनिएको पार्टी सभापतिले जेलमै हुँदा सबै अधिकार पार्टीमा दिनुपर्ने थियो, तर उहाँहरूले जिनमा त्यो देखिएन। उहाँहरूले जेलबाट पार्टी चलाएको कुरा जनताले छर्लङ्गै देखेको पनि बताएका छन् भने यसमा पनि लोकतान्त्रिक पद्धतिको अभाव देखिएको छ। विश्लेषक लाभले खबरहरूलाई भनेका छन् भने पार्टी परम्परागत दलकै आधारमा राजसपा बगेको पनि बताएको छ भने यो पार्टी वैकल्पिक हुने भन्दा पनि एकसाथ मान्छेले चलाएको देखिएको छ। लामिछानेले तत्काल राजीनामा दिएर पार्टीलाई स्वतन्त्र रूपमा चलाउन दिनुपर्ने लाभको सुझाव समेत रहेका कारण यतिबेला रवि लामिछानेले उनीमाथि आक्रोश समेत पोखेका छन् भने स्वतन्त्र रूपमा निर्णय गर्न दिनुपर्ने थियो उनले अगाडि भनेका छन्। उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, सबै निर्णय अधिकार पार्टीको सचिवालय र केन्द्रीय कमिटीलाई दिनुपर्छ भनेर उहाँले आह्वान गरेको पनि यति बेला बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।